नेपाल निर्माण व्यवसायी महासंघको विशेष साधारण सभा तथा भेला 13 बुँदे घोषणापत्र जारी गर्दै शुक्रबार सम्पन्न भएको छ। महासंघले साधारण सभा तथा भेला सम्पन्न गरेपछि भेलाले गरेका निर्णयहरू सार्वजनिक गर्न आइतबार महासंघ सचिवालयमा पत्रकार सम्मेलन गरी नयाँ नेतृत्व चयन गर्नका लागि महासंघको 20औं साधारण सभा आगामी असोज 5 र 6 गते काठमाडौँमा गर्ने निर्णय गरिएको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा भेलाले गरेका 13 बुँदे निर्णय सार्वजनिक गरिएको थियो। भेलाले निर्माण प्रक्रियामा सरकारी प्रक्रिया नै गलत रहेकाले व्यवसायीहरू अनावश्यक झन्झट बेहोर्न बाध्य भएको भन्दै यथाशीघ्र सम्बन्धित निकायहरूबाट समस्या समाधान गरिनुपर्ने निर्णय गरेको छ।
देशभर सञ्चालन भइरहेका सार्वजनिक निर्माण खरिदका कार्यहरूमा सार्वजनिक निकायको तर्फबाट रुख कटान, मुआब्जा आदि कारण साइट उपलब्ध नभएको, समयमा भुक्तानी नभएको, सम्बन्धित कार्यालयका प्राविधिकबाट भएको सर्वे, डिजाइन, ड्रोइङ त्रुटिपूर्ण र हचुवाको भरमा हुने हुँदा भेरिएसनको अवस्था सिर्जना हुने, तर यसको प्रक्रिया जटिल झन्झटिलो भई कार्यालय प्रमुखहरू यसको जिम्मेवार नहुँदा भुक्तानी समेत समयमा नहुने, नेपालको कानुन बमोजिम इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA ऐन, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन IEE गरी सम्बन्धित निकायबाट अनिवार्य स्वीकृत नहुने, निर्माण कार्यको लागि अति आवश्यक निर्माण सामग्रीहरू गिटी, बालुवा, ढुङ्गा, माटो आदिको सहज उपलब्धता र क्वारीको स्पष्टता नभएको, द्विपक्षीय ठेक्का सम्झौता बमोजिम दुवै पक्ष जिम्मेवार हुन नसकेको कारण निर्माण व्यवसायीहरूले समयमा निर्माण कार्यहरू सम्पन्न गर्न नसकेको र ढिलाइ भएको कुरालाई यथाशीघ्र सम्बन्धित निकायबाट समाधान गर्न माग गर्ने निर्णय गरियो।
निर्माण कार्यमा कुनै समस्या भए, विवाद भए वा सार्वजनिक निकाय र व्यवसायीहरूको कारणबाट कुनै समस्या भए द्विपक्षीय ठेक्का सम्झौता र सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 ले तोके बमोजिम विवाद समाधान वा कारबाहीको विषय बनाउनु पर्ने भन्दै भेलाले हालै गृह प्रशासनले आफ्नो क्षेत्राधिकार नरहेको विषयमा प्रवेश गरी निर्माण व्यवसायीहरूमाथि धरपकड गरिरहेको भन्दै त्यस्तो कार्य तत्काल रोक्न सरकारसँग माग गरेको छ।
निर्माण कार्यमा कुनै समस्या भए, विवाद भए वा सार्वजनिक निकाय वा व्यवसायीहरूको कारणबाट कुनै समस्या भए द्विपक्षीय ठेक्का सम्झौता र सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 ले तोके बमोजिम विवाद समाधान वा कारबाहीको विषय बनाउनु पर्ने, अन्तर्राष्ट्रिय मान्यता विपरीत निर्माण व्यवसायलाई धरपकड गर्ने, थुन्ने, प्रहरी कारबाही गर्ने कार्य तत्काल रोक्न र नगर्न यस विशेष भेलाले नेपाल सरकारसँग जोरदार माग गर्ने निर्णय गरेको छ।
सार्वजनिक खरिद नियमावली बनाई लागू गर्ने कानुनी प्रावधान अनुसार विकास निर्माणको कार्य सहज ढंगले हुन सक्ने गरी विकासमुखी, जनमैत्री तथा निर्माण व्यवसाय मैत्री निर्माण व्यवसाय नियमावली लागू गर्न सबै स्थानीय सरकारसँग माग गर्ने निर्णय भेलाले गरेको छ। संघीय सार्वजनिक खरिद ऐन 2063 बमोजिम साना निर्माण व्यवसायीहरूको हक हितका लागि रु 2 करोडसम्मको निर्माण कार्यमा खुल्ला गरिए तापनि कार्यान्वयन हुन नसकेको हुँदा सोको पूर्ण कार्यान्वयनको माग गर्ने समेत भेलाले निर्णय गरेको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठ, महासंघका निवर्तमान अध्यक्ष जयराम लामिछाने, पूर्व अध्यक्ष तथा सल्लाहकार यक्षध्वज कार्की, वरिष्ठ उपाध्यक्ष लक्ष्मण कुमार राणा, उपाध्यक्ष तेजबहादुर कुरुङवाङ, प्रवक्ता विष्णु बुढाथोकी लगायतले व्यवसायीले भोग्दै आएका समस्याका बारेमा बोल्नु भएको थियो।